सरकारले नेपाल नागरिकता नियमावली 2063 को चौथो संशोधन स्वीकृत गरी राजपत्रमा प्रकाशन गरेसँगै बाबुको पहिचान नखुलेकाको हकमा आमाको नामबाट नागरिकता प्रदान गर्ने कानुनी व्यवस्था कार्यान्वयनमा आएको छ। मन्त्री परिषदबाट पौष 11 गते स्वीकृत उक्त संशोधित नियमावली पौष 21 गते नेपाल राजपत्रमा प्रकाशन भएसँगै लागू भएको हो। यसलाई कार्यान्वयनमा लैजान गृह मन्त्रालयले देशभरका 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गरिसकेको छ। यसअघि गत असोज 5 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको नेपाल नागरिकता दोस्रो संशोधन ऐन 2082 ले आमाको नामबाट नागरिकता दिने व्यवस्था गरेको थियो। सो ऐनका प्रावधानलाई व्यवहारमा लागू गर्न नियमावली संशोधन गरिएको गृह मन्त्रालयले जनाएको छ। नयाँ व्यवस्था अनुसार बाबु वा आमा मध्ये कुनै एकले जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्को अभिभावक नागरिकता नपाउँदै मृत्यु भएको वा सम्पर्कविहीन रहेको अवस्थामा सन्तानले तोकिएको प्रक्रिया र कागजात पूरा गरेमा अङ्गीकृत नागरिकता पाउन सक्नेछन्। त्यस्तै नेपाली आमाबाट विदेशमा जन्मिए पनि विदेशको नागरिकता वा राहदानी नलिएका, बाबुको पहिचान खुलाउन नसकेका र नेपालमा स्थायी बसोबास गरेका व्यक्तिलाई पनि अङ्गीकृत नागरिकता प्रदान गर्न सकिने व्यवस्था गरिएको छ।